Father God, we thank you, we praise you for this beautiful time of worship.
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले आराधना अनि यो साथ हामीलाई मौका दिनुभएकोमा।
Thank you for bringing us into your presence.
धन्यवाद छ तपाईँले यस ठाउँमा हामीलाई ल्याउनु भएकोमा।
Thank you that you love us so much.
धन्यवाद छ यतिको अगापे प्रेम तपाईँले हामीलाई दिनुभएकोमा।
Thank you for God, the Holy Spirit who is in us.
पवित्र आत्मा हामीमा रहनु भएको धन्यवाद दिन्छौँ।
Thank you for teaching us.
धन्यवाद छ हामीलाई सिकाउनु भएकोमा
Thank you for guiding us.
अनि हामीलाई दिशानिर्देश गर्नुभएकोमा।
Thank you for rebuking us.
धन्यवाद छ हामीलाई ताडना दिनुभएकोमा।
Thank you, we are in the business of making corrections in our life.
साँच्चै नै प्रभु, हाम्रो जीवनमा हामीले हरेक कुरामा सच्याउने यो मौका तपाईँले दिनुभएकोमा।
You love us so much.
साँच्चै नै प्रभु, तपाईँले अत्यन्त हामीलाई प्रेम गर्नुहुन्छ।
You don't want anyone to be lost.
साँच्चै नै आज तपाईँले हामी कुनै पनि व्यक्ति हराएको देख्न चाहनुहुन्न।
And we surrender ourselves to you this evening.
अनि हामी सन्ध्याकालीन समयमा हामी तपाईँमा समर्पण गर्दछौँ।
We want you to speak to us.
साँच्चै नै प्रभु, हामीसित तपाईँ बोल्नुहोस्
Help us to hear your word,
अनि सहायता गर्नुहोस् तपाईँको वचन बुझ्नलाई
apply your word into our lives,
अनि तपाईँको वचन हाम्रो जीवनमा लागू गर्न सहायता गर्नुहोस्।
and to live according to your plan and purpose for your life.
तपाईँको इच्छा अनि योजना मुताबिक जिउनलाई तपाईँले सहायता गर्नुहोस्।
In Jesus' name we pray.
येशू प्रभुको नाउँमा
Amen. The scripture portion is Revelation chapter 3.
हामी प्रकाशमा जानेछौँ। प्रकाश 3 अध्याय हामी जानेछौँ। 3 अध्याय हामी खोल्नेछौँ। प्रकाश 3 अध्याय
Go. Verse 14 to 22.
3को प्रकाश 3 को 14 देखि हामी 22 सम्म हामी पढ्नेछौँ। म पढ्दैछु यहाँ। लाउडिकियाको मण्डली भनी लेखेको छ। अनि लाउडिकियाका मण्डलीका दूतलाई यो लेख, यो कुरा आमेन, विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरका दृष्टिको शासकले भन्दछ, मलाई तिम्रो काम थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ, चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मनतातो छौ, न चिसो न तातो। यसकारण म तिमीलाई मुखबाट फ्याँक्नेछु। म धनी छु अनि मसित सबै छ, मलाई भन्दछौ, तिमीलाई थाहा छैन, तिमी रोगी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको श्रममा ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भनी तिम्रो आँखामा लाउनलाई मलम, यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु। यसकारण उत्साहित हो, पश्चाताप गर। हेर, म ढोकामा उभिएर ढकढकाउँछु। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यहाँ कहाँभित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यस मसँग खानेछ। जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफूले पनि जिते र मेरो पिता कहाँ उहाँको सिंहासनमा बसेको छु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। आमेन।
Verse 19.
हामी 19 पदलाई हामी ध्यान आकर्षण गर्दैछौँ यस प्रकार।
Those whom I love,
जतिलाई म माया गर्छु
I rebuke and discipline.
म तिमीहरूलाई हप्काउँछु।
How many of you believe that God loves you?
कतिजनाले विश्वास गर्नुहुन्छ कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भनेर?
Does God get angry at you?
के साँच्चै नै परमेश्वर हामीसित रिसाउनुहुन्छ? के साँच्चै नै हामीसित रिसाउनुहुन्छ?
Many of us think
हामी कतिजनाले यो सोच्छौँ,
Jesus is sitting on the throne with the Father in heaven.
हामीलाई यो लाग्दछ कि परमेश्वर प्रभु येशू आफ्नो पिताको दाहिने बाहुलीमा विराजमान हुनुहुन्छ।
For us, it is very easy to think
हामीलाई एकदम सजिलो छ त्यो सोच्न लागि
a believer,
एउटा विश्वासी। अनि त्यहाँ तपाईँले माइन्ड भनेको त्यो झिँगा मार्ने हुन्छ नि, चाबुक जस्तो, हो त्यो लिएर बस्नुहुन्छ उहाँले।
when you do something wrong,
जब हामी कुनै पनि गल्ती कुरा
That's his business. Is that his business?
के हामी यो कुरा गल्ती गर्छौँ परमेश्वरलाई निको लाग्छ यो कुरा?
If you look at the first part of this verse,
जब हामी यसलाई
as many as I love,
जतिलाई म माया गर्छु, जतिलाई म माया गर्छु,
the primary thing is God loves you.
सबैभन्दा सोच्नुपर्ने एकदमै कुरो के छ भन्दाखेरि परमेश्वरले हामी सबैलाई माया गर्नुहुन्छ।
And he also says, those who I love,
अनि यहाँ परमेश्वरले भन्नुहुन्छ वचनमा, म जतिलाई म माया गर्छु
I do rebuke when they do wrong.
म तिमीहरूलाई हप्काउँछु र ताडना दिन्छु।
If you have little babies at home,
सानो बालक हुन्छ हाम्रो घरमा,
and then the boy runs around and puts his finger in the switchboard,
अनि हामी केटाकेटी हुन्छौँ, छोरा मान्छे छोरी मान्छे है, सानो सानो बालबालिका हुन्छ र उसको हात चाहिँ एउटा स्विच बोर्डमा, जब हामी इलेक्ट्रिकको स्विच बोर्डमा हात लगाउँछ, हात लगाउँदा तपाईँले के गर्नुहुन्छ?
what do you do?
त्यतिखेर इलेक्ट्रिकको स्विच बोर्डमा हात लगाउँदा
टक बोल के मारेगा ना?
हामी उसलाई के गर्छ, गर्नुहुन्न बाबु भनेर अलिकति हिर्काउँछौँ, छुनु हुँदैन, करेन्ट लाग्छ भनेर।
It's not a punishment.
तर यो कुरा चाहिँ हामीले उसलाई दण्ड दिएको होइन,
It is a teaching.
तर यो त हामीले सिकाउँदैछौँ त्यो बालकलाई,
And because God loves us,
किनभने परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ अनि उहाँले हामीलाई सुरक्षा दिन चाहनुहुन्छ
He wants to protect us. He doesn't want us to do anything wrong.
अनि उहाँले चाहिँ हामीलाई कुनै पनि गल्ती गर्नबाट वञ्चित गराउन चाहनुहुन्छ, सल्लाह दिन चाहनुहुन्छ, मार्गनिर्देश गर्न चाहनुहुन्छ,
He is a God who loves us.
किनभने उहाँलाई बढी फल फलोस् भनी छ्योल्नुहुन्छ।
Pruning is removing the dust, cutting it off.
यहाँ छ्योल्नु भनेको चाहिँ छिमल्नु, छियोल्नु, छिमल्नु भन्छ नि त्यसलाई होइन।
Yeah. Why? Why?
त्यो अब फल फल्नेलाई अझ त्यसले राम्रो दियोस् भनेर त्यसलाई भएको नराम्रो कुराहरूलाई हटाएर छ्योल्ने काम गर्छ, छिमल्ने काम गर्छ।
If you go everywhere, now is the time people cut the trees.
अहिले तपाईँले देख्नुहुन्छ बाहिर बरानको बाहिरतिर तपाईँले त्यहाँ रुखहरू काटिरहेको, हाँगाबिँगा हालिसकेको छाँटिरहेको हामी देख्छौँ।
Because during summer it doesn't give fruit.
किनभने यो तातोको मौसममा, यो बर्खा मौसममा फल अहिले रुखहरूले फल दिँदैन।
To keep it alive, it needs water.
अनि त्यो बाँच्नको लागि अहिले फल नदिँदा बाँच्नको लागि चाहिँ पानी दिन आवश्यक छ।
It needs good soil.
अनि त्यसपछि त्यहाँ अलिक राम्रो खालको के हुन्छ, मलजल पनि चाहिन्छ।
Because of the heat, the water gets evaporated, the soil gets rusted.
यो तातो हावाले, तातो घामले गर्दाखेरि चाहिँ हालेको पानी पनि के हुन्छ, त्यो बाफ बनेर उठ्छ र त्यो मल पनि एकदमै तातिएर काम नलाग्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि यतिखेर पानी र मल चाहिँ एकदम चाहिन्छ,
And this is not the season for fruits.
किनभने यो फल दिने कुनै पनि सिजन होइन, मौसम हो यो।
When you go to October,
जब हामी अक्टोबर महिनामा हामी पुग्छौँ
it changes the soil.
अनि त्यति बेला हामी देख्छौँ कि मलहरू हालिरहेको,
And they put manure, the medicine and everything.
अनि त्यो दबाई पानी, कृषकहरूले दबाई पानी हालेको हामी देख्छौँ, मलहरू हालेको हामी देख्छौँ।
Is the time the plant absorbs.
त्यति बेला हो जब त्यो बिरुवाले त्यो मल र पानीहरू उसले चुस्ने गर्छ, लिने गर्छ आफूमा।
It absorbs the vitamins, the strength to make more fruits.
अनि त्यो मलबाट पाउने भिटामिनहरू, जति पनि पाउने मिनरल्सहरू छन्, यी तत्त्वहरू छन्, पौष्टिक तत्त्वहरू, त्यो लिने गर्छ यति बेला यो बिरुवाहरूले।
The thing is pruning. Pruning is removing what is not useful.
अनि यो छिचोल्नु भनेको चाहिँ अब काम नलाग्ने कुराहरूलाई चाहिँ हटाउँदै जानु।
And it's painful.
त्यसमा अलिकति कष्ट चाहिँ एकदमै हुन्छ, अलिक दुख्छ।
It is very painful pruning because he says those he loves, he will prune.
यहाँ वचनले भन्दछ फल फलाउने, यानि कि जसलाई म माया गर्छु त्यसलाई म ताडना दिन्छु र हामी बिरुवाको रूपमा छिचोल्ने कामहरू गर्छौँ। छिचोल्नु हो कि त्यो बुझिदिनु होला तपाईँले।
Out of his love, he wants us to bear more fruit, so he does the pruning.
त्यसै कारण उहाँले के चाहनुहुन्छ भने कि हामी उहाँको जन, उहाँको छोराछोरी चाहिँ बढी फल फलाउने भएकोले गर्दाखेरि, फल फलाउने चाहना राख्नु भएकोले गर्दाखेरि उहाँले छ्योल्नु काम गर्नुहुन्छ
That is his plan, it is his purpose.
किनभने उहाँको त्यो इच्छा हो अनि उहाँको त्यो योजना हो हामी सबै विश्वासीको माझमा।
Now God is very, very loving.
साँच्चै नै परमेश्वर प्रेम गर्नुहुने परमेश्वर, प्रेमिलो परमेश्वर हुनुहुन्छ।
Why I took this passage today is,
आज मैले यो परमेश्वरको वचन किन राखेँ त भन्दाखेरि,
it's very scary to read the book of Revelation.
किनभने यो प्रकाशको पुस्तक पढ्नु एकदमै डरलाग्दो कुरो छ, एकदम डर लाग्छ यो कुराहरू।
He speaks about different churches.
किनभने त्यहाँ हामी सातवटा मण्डलीको बारे वर्णन गरेको हामी पाउँछौँ प्रकाशमा।
So he's not talking about outsiders.
किनभने त्यति यहाँ वचनले चाहिँ हामी बाहिरको कुरो के पनि गरिरहेको छैन, मण्डलीको कुरा गरिरहेछ।
This is for the church.
यो त एउटा मण्डलीको लागि हो।
Now, these letters to the churches,
अब यो प्रकाशमा हामीले पाएको सातवटा मण्डलीको लागि पत्रहरू।
if you look at all these different churches,
अब हामी एफिससको मण्डली, स्मुर्नाको मण्डली, परगममको मण्डली, थियाटियाको मण्डली, सार्डिसको मण्डली, फिलाडेल्फियाको मण्डली, लाउडिकियाको मण्डलीलाई हामी हेऱ्यौँ भने
Jesus begins these letters to each church,
यो सबैजनालाई प्रत्येकलाई एउटा पत्रहरू दिएको छ।
first telling them
यहाँ भनिएको
what good they are doing.
छ कि मण्डलीले के राम्रा कामहरू गरिरहेछन्।
He tells them, this is good about you, this is what you're doing.
त्यसै कारण यहाँ भनेको छ तिमीहरूले गरेको यस्तो हो, तर यो होइन, तर यसरी गर्नुपर्छ भन्ने कुराहरू यहाँ हामीले पढ्दै गयौँ भने हामी हेर्छौँ 2 र 3 अध्यायमा।
But, he says,
तर एउटा कुरा,
you're doing very good. These are the things you're doing good. But, he
तिमीले जो जो कुरा गरिरहेछौ तिमीले ठिक छ, त्यो गरिरहेको राम्रो कुरो हो,
says, these are the things which I don't like.
तर जुन कुरा तिमीलाई ठिक लागिरहेछ त्यो कुरा चाहिँ मलाई मन परेको छैन।
So what is he saying in his love to us?
अनि उहाँले प्रेमिलो तरिकाले हामीलाई के भन्न चाहनुहुन्छ भने
Nevertheless, I have this against you.
कि यस्तो कुराहरू मेरो विरुद्धमा भइराखेको कुरा म मन पराउँदिनँ।
He reveals what needs to be changed in our lives to keep us from self-deceit.
अनि उहाँले भन्नुहुन्छ यी सबै कुराहरू म तिमीलाई बताउन चाहन्छु जसमा मेरा विरुद्ध कहेका कुराहरू चाहिँ तिमीहरूले गर्दै नगर्नु।
So what is his desire by saying this one?
यसबाट हामी उहाँको इच्छा के बुझ्न सक्छौँ त?
He wants us to change.
यसबाट हामीलाई एउटै मात्र उहाँले भन्न चाहनुहुन्छ, परिवर्तन, पश्चाताप गरेर परिवर्तन भएको हेर्न चाहनुहुन्छ।
Now, I'm so happy that two of our brothers have accepted the Lord Jesus today,
म यति खुसी छु आज दुईजना दाजुभाइहरूले आज प्रभु येशूलाई मेरो मुक्तिदाता उद्धारकर्ता भनिकन ग्रहण गर्नुभयो।
and they have come into the family of God.
अब उहाँहरू परमेश्वरको परिवारमा प्रवेश गर्नुभएको छ, परमेश्वरको राज्यमा प्रवेश गर्नुभएको छ।
Now, the challenge for them is
अब हामी सबैलाई र उहाँलाई पनि एउटा चुनौतीको कुरो के छ भने
to walk in the life of Jesus.
हामी हिँडौँ परमेश्वरको जसरी परमेश्वरले व्यतीत गर्नुभएको छ, जसरी वचनमा सिकाएको छ, त्यो अनुसार आज्ञा पालन गर्दै हामी हिँड्न सिक्नुपर्छ।
Now they have repented,
अब पश्चाताप गरेका छन्।
they have accepted the Lord Jesus,
पश्चाताप गरेपछि उहाँ दुई भाइहरूले प्रभु येशूलाई ग्रहण गर्नुभयो।
and they want to grow in Jesus.
अब उहाँहरूले अर्को चाहना चाहिँ प्रभु येशूमा अगाडि बढ्दै र वृद्धि हुँदै जाने।
Will they fall down?
के एउटा प्रश्न आउँछ, के उहाँहरू लड्नुहुन्छ या हुन्न?
Will they turn into evil things?
के उहाँहरू परमेश्वरको महिमा गर्दै गर्दै पनि शैतानको र बाहिरी संसारको कुरो त गर्नुहुन्न?
Apostle Paul says,
यहाँ प्रेरित पावलले भन्दछ,
I want to do good.
म राम्रो कुरा गर्न चाहन्छु,
The good I want to do, I don't do it.
जुन म राम्रो कुरा गर्न चाहन्छु त्यो म गर्दै गर्दिनँ।
The bad I don't want to do, that is what I do.
जुन चाहिँ नराम्रो छ परमेश्वरको दृष्टिमा त्यो चाहिँ पहिल्यै म गरिपठाउँछु।
So as we walk through life, we have two choices.
जब हाम्रो जीवनमा हामी हिँड्छौँ भने दुईटा तपाईँको चोइस हुन्छ, तपाईँले चुन्न सक्नुहुन्छ।
We want to do right things,
त्यो चाहिँ एउटा सही मार्गमा सही कुरा गर्न,
but at the Same time, we fall into the net of Satan and we do the bad things.
अनि राम्रो गर्छु भन्दा भन्दै पनि हामी शैतानको हातमा हामी पुग्दछौँ।
Apostle Paul wrote all the letters in the New Testament.
अनि पावल प्रेरितले यहाँ नयाँ करारमा भन्नुभएको छ, I'll read out that portion.
Yeah.
किनभने असल काम, यो चाहिँ रोमी 7:19 लेखेको छ, किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दै गर्दिनँ, तर दुष्ट काम जो म गर्नै चाहन्न त्यो चाहिँ म गर्ने गर्छु। अब म यो इच्छा गर्दिनँ त्यही गर्छु भन्ने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो भनेर यहाँ पावलले भन्दछ।
So when the Lord says repent,
अनि परमेश्वरले भन्नुहुन्छ अब पश्चाताप गर।
he was revealing his love
त्यति पश्चाताप गर्नु भनेको चाहिँ उहाँले चाहिँ आफ्नो प्रेमलाई प्रकट गर्नु, देखाउनु हो।
to those believers who have gone astray.
त्यो प्रकट गर्न चाहनुहुन्छ प्रेम जसले उहाँलाई विश्वास गरेको छ। आजको वचनको शीर्षक पनि यही हो, परमेश्वरको प्रेम प्रकट गर्न चाहनुहुन्छ।
His purpose, his goal was not to condemn,
उहाँको चाहिँ एउटै इच्छा चाहिँ हामीलाई लान्छना लगाउनु होइन,
but to restore them
तर हामीसँग भएको नराम्रा कुराहरूलाई चाहिँ तिमीले छोडिकन फेरि पश्चाताप भएर फेरि पुनः आऊ नयाँ जीवन गरी,
to a deeper relationship with him.
ताकि तिम्रो र मेरो यानि कि परमेश्वर र हाम्रो सम्बन्ध अझ गाढा हुन सकोस् भन्ने प्रभु चाहनुहुन्छ।
That is his heart.
त्यो चाहिँ परमेश्वरको हृदयबाट निस्केको यो कुरा हो।
Right?
उहाँले वचनबाट भन्नुहुन्छ कि आज उहाँसँगको गहिरो सम्बन्ध हामीलाई आवश्यक छ।
Is that easy to follow Jesus?
के यो साँच्चै नै परमेश्वरको पिछा गर्नु या परमेश्वरलाई विश्वास गरिकन उहाँ सँगसँगै हिँड्नु सजिलो छ त?
Great prophets in the Old Testament,
हामीले पुरानो करारमा हामीले ठुल्ठुला अगमवक्ताहरूलाई पनि हेऱ्यौँ,
prophets in the New Testament,
अनि हामीले अगमवक्ता यी नयाँ करारमा पनि हेऱ्यौँ।
they all fell down.
उनीहरू सबै गिरेका छन्, चुकेका छन्।
But
तर
thank God he raised them up.
परमेश्वरलाई धन्यवाद होस्, त्यो चुक्दाखेरि लड्दाखेरि परमेश्वरले उसलाई उठाउनु भयो।
Now this warning is not for those who took baptism today.
यो वचन चाहिँ आज जसले बप्तिस्मा लिनुभयो उहाँहरूको लागि मात्रै होइन,
It's for each of us.
यो सबैजनाको लागि हो। जसले ग्रहण गर्नुभएको छ बप्तिस्मा सबैको लागि हो।
Every day we have two choices.
त्यसै कारण हाम्रो दिनानुदिन दिनमा जब हामी सुत्छौँ उठ्छौँ, नयाँ दिन हुन्छ, दुईटा चोइस छ, हाम्रो चोइस हुन्छ।
I just had a shower, I got up, I looked at the wardrobe, I picked up this shirt.
अनि जब हामी नुहाउँछौँ अनि नुहाइसकेपछि हामी नुहाइधुवाइ गरेर अब हामी उठ्छौँ, उठिसके अफिस जानको लागि मैले सर्ट उठाएँ,
I choose this, why?
मैले यही सर्ट उठाएँ। मैले किन?
Because it is hot.
किनभने बाहिर के छ, गर्मी छ, त्यही कारण मैले हाफ सर्ट उठाएँ भनेको।
Only half shirt.
त्यो हाफ मात्रै लगाउँछु किनभने बाहिर गर्मी छ।
Right? So we have so many choices. From the time you get up till you go to sleep, you make choices and choices and choices.
उहाँले भन्नुहुन्छ तपाईँ उठ्दादेखि, हिँड्दादेखि, अफिस जाँदादेखि, बाटोमा हिँड्दादेखि तपाईँको चोइसहरू छ, तपाईँको इच्छा, तपाईँले जे गर्नु सक्नुहुन्छ। किनभने हामी गर्मीको टाइममा त हामी त स्वेटर लगाएर त हिँड्दैनौँ, ज्याकेट लगाएर त हिँड्दैनौँ, किनभने हाम्रो इच्छा, हाम्रो चोइस चाहिँ के छ त, अब गर्मी छ म हाफ सर्ट लगाएर हिँड्छु भनेर उसले हाफ सर्ट लगाएर भर्खर डक्टरले निस्किनुभयो, हामी सबै निस्केको।
We look at these different churches
जब हामीले प्रकाशको 2 र 3 अध्यायमा हेर्छौँ विभिन्न मण्डलीहरूमा,
and we learn from there what he is trying to tell them.
हामी यस सबै कुरामा हामीले पढ्दै गयौँ भने हामीले परमेश्वरले के भन्न चाहनुहुन्छ त्यो हामी बुझ्न सक्छौँ यसबाट।
He says about this Ephesian church,
जब हामी एफिसको मण्डलीलाई हेर्छौँ
I know your deeds, your hard work, your perseverance.
अनि तिम्रो सबै कुराहरू म जान्दछु, तिमीले गरेको मेहनतहरू पनि म जान्दछु।
I know that you cannot tolerate wicked men,
तिमीहरूलाई मलाई यो थाहा छ कि तिमीहरूले नराम्रा काम र नराम्रा मान्छेहरूलाई सहन सक्दैनौ।
that you have tested those who claim to be apostles but are not.
म जान्दछु तिमीहरूको धैर्यपूर्ण सहेको र मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ।
He says, Ephesians, your church is very good.
अनि भन्नुहुँदैछ यहाँ एफिसीको मण्डली एकदम राम्रो मण्डली हो,
You cannot tolerate wickedness.
किनभने तिमीहरूले त्यो धैर्यतापूर्वक सहेको छौ र नराम्रा कुराहरू तिमीहरूले त्यसलाई इन्कार गरेका छौ।
Some new teachers will come and teach you.
कुनै पनि नयाँ शिक्षक आएर तिमीहरूलाई सिकाउँछ,
something false they teach you,
कसैले झुटा शिक्षा तिमीहरूलाई सिकाउँछ भने,
you catch that.
किनभने त्यो झुटा शिक्षा तिमीहरूले पक्रिहाल्छौ।
God has given that wisdom to them.
किनभने झुटा शिक्षा हो भन्ने कुराहरू चाहिँ त्यो पक्रिनु, त्यो औँल्याउनु चाहिँ तिमीहरूलाई परमेश्वरले दिनुभएको त्यो बुद्धि र विवेकद्वारा पक्रिहाल्छौ भनेर भन्नुहुँदैछ यहाँ।
He says, you have persevered and have endured hardship for my name and have not grown weary. You did not become tired, but you have persevered to follow me.
यहाँ हामीले दुईको तल हेऱ्यौँ भने, तर वास्तवमा होइन त्यस्ता जाँचेर झुटा भेटाएको छौ भनी म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेको छौ भनेर।
Have they done anything wrong, this church?
के यो चर्चले जब झुटा अगमवक्ता या झुटा शिक्षक आएर झुटा पढाउँदाखेरि पक्रिरहेछ, जाँचेको छ, जानेको छ भने के यो मण्डलीले गल्ती गरिरहेछ?
They are persevering.
उनीहरूले धैर्यतापूर्वक सहेको पनि छ।
Their deeds are good. They're hardworking.
अनि उनीहरूको खातिर कष्ट पनि भोगिरहेछ, उनीहरूले शिक्षाहरू सिकाइ पनि रहेको छ।
They cannot tolerate false prophets.
अनि उनीहरूले झुटा शिक्षाहरू पनि उनीहरूले सहन सकेको छैन, किनभने यो झुटा हो भन्ने कुरो थाहा भइसक्यो।
You are always ready to find out what's wrong.
किनभने यो कुन झुटा हो, कुन सत्य कुरा हो भन्ने कुरा उनीहरू बखुबी उनीहरूलाई थाहा छ।
Then he says, yet I hold this against you.
अनि यो तिम्रो विरुद्ध मसित यो कुरा छ कि तिमीले मेरो पहिलो प्रेम त्यागेको छौ।
You have forsaken your first love.
अनि यहाँ लेखेको छ तिम्रो पहिलो प्रेम त्यागेको छौ, 4 पदलाई हेऱ्यो भने 2:4
Your life was dependent upon me.
किनभने तिमीहरूको जीवन मेरो जीवनमा आश्रित छ।
You committed your life to me.
किनभने प्रभु येशूमा तिमीहरूले आफ्नो जीवन अर्पण गरेको छौ।
You loved me more than anything and anybody else.
अनि म तिमीहरूलाई अरूभन्दा सबैभन्दा संसारले दिने प्रेमभन्दा पनि बढ्ता मैले प्रेम दिएको छु।
They were doing everything good at church.
र पनि एफिसको मण्डलीले धेरै राम्रा कामहरू गरिरहेका थिए, धेरै सत्यका कुराहरू, असत्य कुराहरू सबै कुरा छिचोलेर अगाडि बढिरहेको थिए, राम्रो काम गरिरहेका थिए।
They had every Friday service.
एफिसको मण्डलीमा शुक्रबार पनि सङ्गति गइरहेको थिए, Bible study पनि भइरहेको थियो, अनि उनीहरूले बाहिर सुसमाचार बाँड्न पनि गइरहेको थिए,
They have Bible study group. They go outreach. They give money. They give money.
उनीहरूले पैसा पनि दिइरहेको थिए, सहायता गरिरहेका थिए,
They're doing good.
एकदम राम्रो गरिरहेको थिए।
But here, God says, you lost your first love for me.
सबै कुराहरू तिमीहरूले गर्दा गर्दै पनि तिमी यो मण्डली, एफिसको मण्डलीले पहिलो प्रेम गुमाएको थियो। पहिलो प्रेम भनेको परमेश्वरलाई गुमाइराखेको थियो।
If you don't repent,
जब हामी पश्चाताप गर्दैनौँ,
you have given your life, your heart to another God.
किनभने पश्चाताप जब हामी गर्दैनौँ भने सत्य परमेश्वरलाई होइन, तर संसारको परमेश्वर, संसारको भगवानहरूलाई, संसारको कुराहरूलाई ध्यान दिइरहेको हुन्छ।
Maybe money,
हुनसक्छ पैसा,
maybe a new house, maybe a new car.
अनि हुनसक्छ नयाँ घरलाई प्रेम गरिरहेको, हुनसक्छ नयाँ गाडीलाई प्रेम गरिरहेछ।
They become number one for you now.
त्यसै कारण उनीहरू घर गाडी चाहिँ नम्बर 1 पहिलो प्रेम भइरहेको छ।
So Jesus goes on to the second seat.
अनि त्यसपछि प्रभु येशूलाई चाहिँ सेकेन्ड सिटमा राखिरहेको छ। पहिलो सिट चाहिँ के भयो? गाडी, बङ्गला, घर, पैसा भयो।
What he says is,
अनि भन्नुहुन्छ उहाँले,
if you don't repent,
जबसम्म तिमीहरूले पश्चाताप गर्दैनौ
I will cut you off.
म तिमीहरूलाई छिहोल्ने छु, म तिमीहरूलाई छिहोल्ने होइन, माफ गर्नु, काट्ने छु। जसरी त्यो हाँगा काम नलाग्ने हुन्छ त्यसरी नै म त्यसलाई काटेर फालिदिनेछु।
Our God is a jealous God. He doesn't like any, because He is the only living God.
किनभने हाम्रो परमेश्वर ईर्ष्यालु परमेश्वर हुनुहुन्छ, किनभने उहाँले हामी सबैमा उहाँमा आएको चाहनुहुन्छ।
If you look at the commandments,
जब हामी कमान्डमेन्ट हेर्नेछौँ, त्यो आज्ञालाई हेर्नेछौँ,
it says, I am the Lord, the God Almighty.
त्यो म परमेश्वर हो जो परमेश्वर सारा सृष्टिका मालिकका परमेश्वर हो।
There will be no other God.
किनभने म बाहेक अरू कुनै पनि परमेश्वर हुने छैन। हामी यो 10 आज्ञामा पाउँछौँ।
When you come to know Jesus,
जब हामीले परमेश्वर प्रभु येशू सत्य परमेश्वर भनी जान्दछौँ,
you say to everything, no.
अनि जब हामीले परमेश्वरलाई ग्रहण गर्छौँ, उहाँलाई अपनाउँछौँ, भने अरू सबै कार्य त्यो तुच्छ हुनु पर्यो। प्रभु येशू नै पहिलो प्रेम हुनु पर्यो, उहाँ नै महानता हुनु पर्यो, उहाँ नै प्राथमिकता हाम्रो जीवनमा हुनु पर्यो, अरू सब कामहरू तुच्छ हुनु पर्यो
He says,
भनिएको छ यहाँ।
I have brought to your notice what you are doing is wrong.
किनभने मैले यो कुरा तिमीहरूलाई पत्ता लगाएको छु कि तिमीहरूले जुन कार्य गर्दैछौ त्यो गलत हो।
Repent.
त्यसै कारण पश्चाताप गर।
And he says, whoever hears the word of God,
त्यसै कारण जसको कान छ त्यसले सुनोस्।
the Spirit tells the churches,
पवित्र आत्माले मण्डलीलाई के भन्नुहुँदैछ?
if you overcome that sin in your life,
जसले जित्छ र पापबाट जित हासिल गर्छ
I will give you the right to eat from the tree of life,
त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खाना दिनेछु।
which is in the paradise of God.
त्यो चाहिँ परमेश्वरको स्वर्गलोक 7 पदमा लेखिएको छ।
What is the tree of life?
अब यहाँ स्वर्गलोकमा भएको जीवनको रुखबाट खाना दिन्छु भन्नुभएको छ। अब यो जीवनको रुख भनेको चाहिँ के हो?
If you look at the beginning of the Bible when Adam and Eve were created,
जब हामी पहिला घटना हेर्छौँ, आदम र हव्वा जब परमेश्वरले बनाउनु भयो त्यतिखेर दुईटा रुख थियो।
there were two trees. Yes, which one is there?
कुन कुन रुख थियो त भन्नु सक्नुहुन्छ?
The first tree, what it is?
पहिलो रुख के थियो?
If you eat the fruit, you will get knowledge.
जब
You will know what is right, what is wrong.
एउटा चाहिँ ज्ञानको रुख थियो, जब तिमीले त्यो फल खान्छौ तिमीले ज्ञान पाउनेछौ, के सत्य हो, के सही हो, के गलत हो भन्ने कुरा थाहा पाउनेछौ।
And then comes the Satan.
अनि त्यसपछि शैतान जब आउँछ
And he said, did God say anything to you about these fruits?
अनि शैतानले भन्छ, के तिमीहरूलाई यो फल खाने बारेमा केही भन्नुभएको छ?
These are very good fruits.
किनभने कति राम्रो लटरम्म फलेको छ, खान त यस्तो लोभ्याउने छ।
Yeah, God told us not to eat this one.
अनि परमेश्वरले भन्नुहुन्छ नखानु भन्नुभएको छ।
No, this fruit is very good for you.
अनि शैतानले भन्छ होइन, कति मिठो छ, खाऊ खाऊ।
That's how we landed up here today.
त्यो खाऊ खाऊ भन्दाखेरि आज यो हाम्रो हालत छ। त्यसै कारण हामी यहाँ बसिरहेको छौँ।
This happens every day in our life. We have choices every day in life.
त्यसै कारण यो घटना अब त्यति बेला आदमको पाला, आदमको बाजेको पाला मात्र होइन, अहिले हाम्रो जीवनमा पनि हुन्छ। सुतेर उठ्दा हिँड्दा हामी जहाँ पनि जान्छौँ परीक्षाले एकदमै सताइरहेको हुन्छ।
Every day we need to repent.
त्यसै कारण सधैँ नै हाम्रो दिनानुदिन हामी पश्चाताप गर्नुपर्छ।
Wash out what is dirt and climb up the next step. Climb up the next step. Wash it out, dirt.
अनि जसरी हामीले मैला कुराहरूलाई हामीले धोइ पखाल्छौँ, फेरि चिटिक्क भएर हिँड्छौँ, त्यस्तै हाम्रो जीवनमा पनि पश्चाताप गर्ने, अगाडि बढ्ने, पश्चाताप गर्ने, अगाडि बढ्ने।
What he says is, if you repent and turn to me,
जब तिमीले पश्चाताप गरेर ममा फर्किन्छौ भने
I will give you the right to eat of the tree of life.
तब म परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुख खान दिनेछु।
It is not good and evil fruits.
यो चाहिँ सही र गलत कुरा छुट्याउने रुख होइन,
This fruit is lifelong, eternal.
तर यो यस्तो फल हो जसले अनन्तसम्म लाँदछ, अनन्तसम्म हामीलाई जीवन दिनेछ।
When Adam and Eve committed sin and ate that from the tree of which is good and bad,
जब आदम र हव्वाले त्यो रुखबाट त्यो फल नखानु भनेको थियो परमेश्वरले, जब खाए
he knew what has come into their minds.
अनि उनीहरूलाई थाहा भयो कि त्यो फल खाने बित्तिकै पापमा फसे, अनि उसको दिमाग खुल्यो।
And they believed if they eat according to Satan, they might become like God.
अनि उनीहरूले त्यो विश्वास गरेको थियो, किन शैतानले अघि नै जालमा फसाइरहेको थिए कि यो फल खायो भने म परमेश्वर जस्तै हुन्छु है भनेर अघि नै फसाइसकेको थियो।
So God thought, if I leave this tree, the tree of life there, they will do something to it.
अनि त्यसपछि उहाँले जुन राख्नुभएको जीवनको रुख थियो, त्यो रुखलाई चाहिँ नखानु, त्यो राख्नु भएको थियो, तर अर्को रुख चाहिँ नखानु भन्दाखेरि उनीहरूले त्यो अनाज्ञाकारिता भए।
That's why that tree was removed from it.
त्यसै कारण त्यो जीवनको रुख जुन थियो त्यसबाट परमेश्वरले हटाइदिनु भयो।
We don't have eternal life.
त्यसै कारण त्यहाँदेखि हामी पापमा फसेदेखि हामीले अनन्त जीवन पाएका छैनौँ।
We only have eternal life in Jesus.
When we go after Him.
त्यसै कारण यो अनन्त जीवन पाउनलाई परमेश्वरसँग, परमेश्वरलाई विश्वास, परमेश्वर येशूलाई विश्वास गर्यो भने अनन्त जीवन हामी पाउँछौँ।
The church at Ephesus lost its first love for Jesus.
त्यसै कारण एफिसीको मण्डलीमा परमेश्वर भन्नुहुन्छ, सबै कुरा तिमीले गर्यौ, जे कुरा सही गरेको छौ, तर एउटै कुरा गलत गरेछौ कि तिमीले पहिलो प्रेम बिर्सिसकेका छौ। पश्चाताप गर, फर्केर आऊ।
And God says, if you repent,
परमेश्वरले भन्नुहुन्छ तिमीले पश्चाताप गर,
I will give you the right to eat from the tree of life.
अनि पश्चाताप गरिसकेपछि म तिमीलाई जीवनको फल रुखबाट खान दिनेछु।
So first of all, he praises them what good they are doing and where they have fallen away. And then he says, this is the way you should do it. So he is a loving God, telling us at every step what went wrong, what do you need, you need to come back to me. That's what he says. Every day we have a choice to make.
एफिसीको मण्डलीमा परमेश्वरले पहिला प्रशंसा गर्नुभयो, जे गर्दैछौ ठिक गर्दैछौ, गलत शिक्षा आउने शिक्षकले पढाएको कुरामा यो गलत हो भन्ने कुरा पनि थाहा पायो, सत्य कुरा के भन्ने त्यो पनि थाहा पायो, मण्डली पनि जाने गर्छौ, सङ्गति पनि जाने गर्छौ, सबै कुरा राम्रो छ, तर तिमीहरूले परमेश्वरलाई दोस्रो स्थानमा राखेर हिँडेको छौ, त्यो चाहिँ गलत गरिरहेको छौ। पहिलो प्रेम मण्डलीको के हुनुपर्छ? प्रभु येशू हुनुपर्छ, परमेश्वर हुनुपर्छ। त्यसै कारण सबै कुरा ठिक छ, तर यो कुरा ठिक छैन भनेर परमेश्वरले जब देखाउनु भयो, दिनानुदिन हाम्रो दिन, हाम्रो जीवनशैलीमा हाम्रो चोइसहरू आउँछ, त्यो हाम्रो परीक्षाहरू आइरहेको हुन्छ, त्यो सबै कुरामा पश्चाताप गर्दै परमेश्वरको आज्ञामा हामी हिँड्नुपर्छ र पहिलो प्रेम यदि प्रभु येशूलाई हामीले परमेश्वरलाई विश्वास गर्यौँ भने परमेश्वरले स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनुहुन्छ। आमेन।
Where is your love?
अब प्रश्न आउँछ, हाम्रो प्रेम कहाँ छ?
I leave that question for you to make a decision.
म तपाईँलाई यो प्रश्नको उत्तर दिन तपाईँमा नै म छोड्दछु,
You know better than me.
किनभने मलाई भन्दा तपाईँलाई अत्यधिक यो कुरा थाहा छ।
I know better than you, myself.
किनभने म आफूलाई प्रश्न यदि गरेँ भने तपाईँहरूभन्दा मलाई थाहा छ यो कुरा।
We live in a very difficult world.
किनभने हामी यो सांसारिक जीवन एकदमै अर्कै खालको संसारमा जीवन, एकदम कष्टमय संसारमा जिउँदैछौँ।
See, I'm sharing the word of God.
यहाँ म अहिले परमेश्वरको वचन बाँड्दैछु
Satan is telling me, my daughter has gone with her friends.
अनि शैतानले हाल्दैछ, तिमीले त यहाँ वचन बाँड्दैछौ डाक्टर, तर तिम्रो छोरी चाहिँ बाहिर कसैसँग घुम्दैछ है।
I am here sharing the word of God.
यहाँ चाहिँ उहाँले चाहिँ के भन्छ वचन बाँड्नु हुँदैछ, शैतानले हालिसक्यो अब त्यहाँ कतै के हुँदैछ है भनेर।
God the Holy Spirit knows it. He is sharing the word of God.
किनभने पवित्र आत्मालाई थाहा छ यो कुरा कि म वचन बाँड्दैछु भन्ने कुराहरू।
My thoughts are going about my daughter when she will come back.
तर पवित्र आत्माले वचन बाँड्न अगुवाई भइरहेछ अनि मेरो सोच चाहिँ के भइरहेछ, बाहिर छोरीले के पो गर्दै होला, कहाँ पो घुम्दै होला भन्ने।
Okay, I'm sharing the word of God here, and then I'm seeing one brother going out, one brother coming in.
अनि म यो वचन पनि बाँड्दैछु र यहाँ मण्डलीबाट कोही भित्र जानुहुँदैछ, कहिले बाहिर जानुहुन्छ, त्यो पनि कुरा मैले देखिरहेको छु।
So we have a net of distractions.
त्यसै कारण आज हामी यो संसारमा रहँदाखेरि कष्ट, अलिकति डिस्टर्बेन्सहरू भइरहेको हामी पाउँछौँ हाम्रो जीवनमा, कता कता उपर निचे भइरहेको छ।
It is very, very easy to go away from the Lord.
किनभने परमेश्वरभन्दा बाहिर, यानि कि परमेश्वरलाई को प्रेमभन्दा बाहिर जानु एकदमै सजिलो छ।
If there is a sound of a bomb just outside,
जब हामी बाहिर एउटा बम सुन्छौँ, बमको धमाका हामी यस्तो साउन्ड सुन्छौँ भने यहाँ कोही पनि बस्दैन,
nobody will sit here. Okay? We rush there outside.
हामी जुरुक्क उठ्छौँ अनि बाहिर हिँडिहाल्छौँ के भयो भनेर।
Will we trust God? He will keep us well. We'll stay here. Will we do that?
के हामी त्यति बेला विश्वास गर्छौँ कि परमेश्वरले हामीलाई सही सलामत राख्नुहुन्छ, हामी वचन सुन्नेछौँ, हामी बाहिर जानेको छौँ जानेको छैनौँ, किनभने परमेश्वर राख्नुहुन्छ भन्ने भन्छौँ त्यतिखेर?
That's what Satan did to Adam and Eve.
त्यही कुराहरू चाहिँ शैतानले चाहिँ आदम र हव्वालाई गरेको थियो।
नहीं, नहीं, परमेश्वर को मालूम है तुम खाएंगे ना, तुम भी परमेश्वर बनेंगे।
अनि त्यो भन्दछ होइन, परमेश्वर त झुटो बोलेको, परमेश्वरले भन्नुहुन्छ तिमीहरूले खायो भने त तिमीहरू पनि परमेश्वर जस्तो हुन्छ भनेर पो त।
And he gives an assurance, तुमको कुछ नहीं होगा.
त्यो एउटा एस्योरेन्स हुनु पर्यो, प्रतिबद्धता हुनु पर्यो कि परमेश्वरले खान नखानु भनेको छ, म खान्न भन्ने चाहिँ त्यो चाहिँ एउटा दृढ सङ्कल्प चाहिँ हुनुपर्छ।
In between patients, I go on to the Facebook.
यो एउटा पेसेन्ट यो जुन फेसबुकमा जानुभयो उहाँ।
No, the patient is not there. In between I have time, so I go on the Facebook.
Patient
Patient is not there. Just that small time I have, I go on the Facebook.
उहाँ डक्टर हुनुहुन्छ, जब बिरामीहरू नहुँदाखेरि चाहिँ उहाँ फेसबुकहरू एप्सहरू चलाउनुहुन्छ।
The next patient is waiting.
अनि त्यहाँ एउटा मरिज जसको अब उसको बारी छ आउनुपर्ने, ऊ पर्खिरहेछ।
Now here there is something interesting in the Facebook.
अनि बिरामी चाहिँ बाहिर बसिरहेछ। अनि डक्टर साहब चाहिँ के गर्नुहुन्छ, फेसबुक खेलिरहनु भएको छ।
Now, how can I stop it?
अब यति राम्रो भइरहेछ, कति खुस भइरहेछ, कसरी म रोक्नु त्यसलाई?
So easily we get trapped.
अनि हामी त्यसमा बिल्कुल शैतानले चाहेको त्यस्तै हामी फसिहाल्छौँ।
But when you look at the second church,
जब हामी दोस्रो मण्डलीलाई हामी हेर्छौँ,
the church in Smyrna,
स्मुर्नाको मण्डलीलाई हामी हेऱ्यौँ भने
I know your afflictions, I know your poverty, yet you are rich. I know your afflictions, painfulness.
म तिम्रो सङ्कष्ट मलाई थाहा छ, तिम्रो हरेक कुरा मलाई थाहा छ भनेर यहाँ लेखेको छ।
You are poor,
त्यसै कारण तिमीहरू के भएको छ त, गरिब भएको छौ।
yet you are rich, he says.
तिम्रो कष्ट र तिम्रो दरिद्रतालाई जान्दछु, तर तिमी त धनी नै छौ। म तिमीहरूलाई चिन्दछु, जसले आफूलाई यहुदी हो त भन्छ, तर वास्तवमा तिमीहरू होइनौ।
So they are suffering afflictions.
अनि यिनीहरू चाहिँ के भएको छ, निन्दित भएको छ यहाँ।
What is he saying to this church?
अब यहाँ परमेश्वरले के भन्नुहुँदैछ यहाँ,
Do not be afraid what you are about to suffer.
तिमी जुन कष्ट तिमीहरूले सहिरहेछौ त्यसको लागि बिल्कुलै नडराऊ, किनभने योभन्दा महाकष्ट अब आउँदैछ।
More suffering is coming. What did Jesus say to his followers?
अनि परमेश्वरले आफ्नो चेलाहरूलाई के भन्नुहुन्छ,
If anyone wants to follow me,
जसले मलाई पछ्याउन चाहन्छ, प्रभु येशूले भन्नुहुन्छ, जसले मलाई पछ्याउन चाहन्छ,
what did he say?
त्यसपछि के भन्नुभएको छ,
क्या बोला? Carry your cross.
तिमीहरूको आफ्नो क्रुसलाई बोकेर हिँड।
What is the picture of a cross? What is mentioned about the cross? It's pain and it is suffering.
त्यो क्रुस भनेको के हो त? क्रुसको मतलब चाहिँ के हो त भन्दाखेरि त्यो दर्द, त्यो कष्ट होइन, त्यो भोगाईको कुरो दर्शाउँछ त्यो क्रुसले।
And he says,
अनि हामी पाउँछौँ
do not be afraid of what you are about to suffer. I tell you, the devil will put some of you in prison to test you.
10 पदमा हामीले हेऱ्यौँ भने, तिमीले भोग्नै लागेको कष्टहरूसँग नडराऊ, हेर दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ। तिमीहरूलाई दसौँ दिनसम्म कष्ट हुनेछ। तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु।
What is he saying? Be faithful.
तिमीहरू त्यो कष्ट हुँदा पनि हलचल नगर र परमेश्वरलाई तिमीहरूले विश्वासका साथ अपनाऊ।
Don't run away when problems come.
जुनै पनि कष्ट आउँछ तिमी भागी नहाल,
Be faithful to the point of death.
अन्तिमसम्म, मृत्युको अन्तिमसम्म तिमीहरू आज्ञाकारी भएर प्रभुमै रहनु।
And he promises, I will give you a crown of life.
जब तिमीहरूले यो कार्य गर्छ भने 10 पदको अन्तिममा म तिमीलाई जीवनको मुकुट दिन्छु भन्नुभएको छ परमेश्वरले।
He says, if you turn away, come to me, whoever overcomes will not hurt by the second death.
अनि 11को अन्तिम पदमा जसले जित्छ, जित हासिल गर्छ, विजय हुन्छ, त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। आमेन।
So what is he saying here is,
अब यहाँ वचनले के भन्दैछ
be faithful.
कि आज्ञाकारी हौ।
This church has to be faithful to God.
स्मुर्नाको मण्डली चाहिँ अब यहाँ चाहिँ हामी के देख्छौँ, परमेश्वरमा आज्ञाकारी हुनुपर्दछ भनेर परमेश्वरले भन्नुहुन्छ।
The first one was renew your love.
यहाँ पहिलो हामीले एफिसको मण्डलीमा हामीले हेऱ्यौँ, पहिलो प्रेम तिमीहरूले गर्नु नछोड, पहिलो प्रेमलाई तिमीले समातिराख।
This church, Smyrna, lost its faith. He said, come back.
स्मुर्नाको मण्डलीले चाहिँ आफ्नो विश्वास गुमाएको छ, त्यसै कारण तिमीहरू विश्वसनीयतामा रह अनि आज्ञाकारी भएर रह भनेर परमेश्वरले भन्नुहुन्छ यो मण्डलीलाई।
The third church is Pergamum.
पर्गाममको मण्डलीलाई परमेश्वरले भन्नुहुन्छ,
He says, verse 13, I know where you live, where Satan has his throne.
मलाई थाहा छ तिमी कहाँ बस्छौ र तिमी जहाँ शैतानको सिंहासन छ त्यतैतिर तिमीहरू मेरो नाउँमा स्थिर बस्छौ। मेरो विश्वसनीयता साक्षी एन्टिपसको समयमा पनि ममाथि आफ्नो विश्वास तिमीहरूलाई त्यागेनौ। शैतान बस्ने ठाउँमा तिमीहरू चाहिँ माझमा तिमी मारिए।
Yet you remain true to my name.
मेरो विश्वासयोग्य साक्षी एन्टिपस,
Nevertheless, he says, I have few things against you.
अनि यहाँ माफ गर्नु, तरै पनि तिमीहरू मेरो नाममा स्थिर बस्छौ, मेरो विश्वासयोग्य साक्षीको समय पनि म माथि आफ्नो विश्वास तिमीहरूमा त्याग्ने छैनौ।
So you are listening to the teaching of Satan, Balaam.
अनि यहाँ शैतानले चाहिँ शिक्षाहरू दिँदैछ, यहाँ सिकाउँदैछ।
And they were eating food sacrificed to idols.
त्यहाँ चाहिँ मूर्ति पूजाहरूलाई गरिरहेको कुरा हामी पाउँछौँ, त्यहाँ प्रसादहरू दिइरहेको, फलफुल दिइरहेको,
They were committing sexual immorality.
अनि तिनीहरूले व्यभिचारी पनि गरिरहेको हामी पाउँछौँ।
So you are using my name, but at the same time, you are living a wicked life.
मेरो नाम पनि लिइरहेछौँ, सत्य परमेश्वरको भनेर गरि पनि रहेछौँ, तर आफ्नो जीवन चाहिँ नरकीय बनाएको छौँ भनेर वचनले भन्दैछ।
So the Lord says, repent then.
अनि परमेश्वरले भन्नुहुन्छ, पश्चाताप गर।
Otherwise, I will soon come to you and fight against them with the sword of my mouth.
अनि इजरायलको अगाडि ठोकरको कारण बनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालाकलाई सिकाए। र यहाँ यसो भनेछ, परमेश्वरले म चाँडै आउनेछु, तिम्रो मुखको तरवारले तिमीहरूसँग लडाइँ गर्नेछु।
I am telling you, he says,
अनि भन्नुहुँदैछ,
whoever hears me,
जसको कान छ त्यसले सुनोस्।
what the Spirit says to churches,
पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ,
and go according to the plan of God,
जसले मेरो गुप्तको मन्नाको कुरा भाग दिनेछु,
he says, I will give the hidden manna,
म तिमीहरूलाई गुप्तका मन्नाको केही भाग दिनेछु।
not the food which has been given to the idols,
जुन चाहिँ खाना चाहिँ मूर्ति पूजाहरूलाई गर्दै मूर्तिहरूलाई दिने खाना होइन।
but the manna that he gave in the desert to the Israelites.
जब इजरायलीहरूलाई रेगिस्तानमा त्यतिखेर मन्ना खुवाउनु भएको थियो स्वर्गबाट झरेर, त्यही मन्ना तिमीहरूलाई दिनेछु।
And he also promised, I will also give him a white stone with a new name written on it, known only to him who receives it.
अनि यो पनि प्रतिज्ञा गर्नुभएको छ, म त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु जो पाउनेले बाहेक अरू कसैले जान्दैन। 17 पदमा
When we go to work, they give us ID badges.
जब हामी काम गर्नु जान्छौँ हामीलाई ब्याजहरू दिन्छ, यहाँ हाम्रो नामहरू लेखिएको छ।
Our name is written. Okay. And what the Lord is saying is, I will give him a white stone with a new name written on it.
म तिमीलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु जो पाउनेले बाहेक अरू कसैले जान्दैन।
We know his name is Kailash.
सबैले मलाई थाहा छ, मेरो नाम तपाईँहरूलाई, मेरो नाम कैलाश हो।
But when the Lord gives that stone with a name,
जब परमेश्वरले त्यो सेतो पत्थर दिनुहुन्छ मलाई,
that name only Kailash will know, none of us will know.
किनभने त्यो पत्थरमा लेखिएको नाम चाहिँ मैले मात्रै जान्दछु, तपाईँले जान्नुहुन्न।
When Jesus paid the price for our sins on the cross,
त्यति बेला परमेश्वरले जब कलवरी क्रुसमा हाम्रो सबै पाप कलवरी क्रुसमा लिएर उहाँ टाँगिनु भयो,
God Almighty does not see our name, our face, nothing.
त्यतिखेर परमेश्वरले हाम्रो नाम, हाम्रो अनुहार केही पनि उहाँले देख्नु भएन।
What does he see?
त्यति बेला के हेर्नुभयो त उहाँले? अनुहार हेर्नु भएन, नाक हेर्नु भएन, मुख हेर्नु भएन, नाम हेर्नु भएन, के देख्नुभयो त? के हेर्नुभयो?
He sees Jesus in us.
किनभने परमेश्वरले जब कलवरी क्रुसमा टाँगिँदाखेरि चाहिँ हाम्रो माझमा चाहिँ हामी पनि परमेश्वर प्रभु येशू जस्तै उहाँको चरित्र धारण गरेको, गुण धारण गरेको उहाँले देख्नुभयो।
My time is finishing, but go and read these passages.
मेरो समय एकदमै सकिएकोले गर्दाखेरि हामीले मण्डलीहरू छ, यी मण्डलीको बारे तपाईँले पढ्न सक्नुहुन्छ।
Every church, he starts with good things. This is good about you. I like it.
अब बाँकीको थियाटी मण्डली, सार्डिसको मण्डली, यी सबै मण्डलीमा पहिला चाहिँ राम्रो कुराहरू चाहिँ प्रशंसा कुरा गरिएको छ।
We come to the essence of all these churches.
अब हामी कन्क्लुजनमा आइसकेको छौँ अन्तिममा।
All these messages themselves mixed. See, the first one is encouragement.
हामीले पहिलो एफिसको मण्डलीमा चाहिँ उत्साहको यो वचन थियो।
Then he gives a threat, if you don't turn your ways, come back to me, he gives a threat.
अनि उहाँले ताडना दिनुहुन्छ कि तिमीहरूले अब पश्चाताप गरेर फर्केनौ भने फेरि उ त्यो हुनेछ भनेर कुरा ताडना दिनुहुन्छ।
And then he scolds them.
अनि उहाँले अझ हामीलाई सम्झाउनुहुन्छ प्रेमिलो तरिकाले।
The end is praise. The end is praise.
अनि उहाँले अन्तिममा उहाँले छुट्दाखेरि प्रशंसा गर्नुभएको छ।
We need to be very, very careful in our choices.
अनि हाम्रो चोइस गर्दाखेरि हामीले इच्छा जब हामी चुन्छौँ हरेक कुराहरू, त्यो कुरामा चाहिँ हामी एकदम सतर्कता हुनुपर्छ।
Many years ago, I accepted the Lord.
केही साल पहिले,
Many years ago,
केही धेरै वर्ष पहिले
I accepted the Lord.
मैले प्रभु येशूलाई विश्वास गरेको थिएँ।
And that will not take me to heaven.
त्यसले मलाई कहीँ पनि लगेन,
No, it will not.
मलाई कहीँ पनि लाँदैन।
If I lose the first love for my Savior,
जब मैले पहिलो प्रेम प्रभु येशूलाई गुमाएँ भने,
my destiny is hell.
किनभने यदि मैले त्यो गुमाएँ भने मेरो लक्ष्य भनेको नरक बन्छ।
You cannot change Jesus like this.
किनभने जसरी उहाँले चेन्ज गर्नुभयो त्यसरी हामी चेन्ज गर्न सक्दैनौँ।
He has a place where we need to go and keep him there. Where is Jesus now?
अनि उहाँले भन्नुहुन्छ परमेश्वरलाई यहाँ राख्ने, उता राख्ने, यो राख्ने होइन। उहाँको एउटै मात्र ठाउँ छ, स्थायी ठाउँ छ। त्यो कुन ठाउँ होला? प्रभु येशू बस्ने स्थायी ठाउँ जहाँ बस्न चाहनुहुन्छ।
Where is Jesus? He's here. He's inside us.
उहाँ हृदयमा बस्न, हाम्रो हृदयमा बस्न चाहनुहुन्छ। हामी भने यता राख्छौँ उता राख्छौँ है।
Yeah. But is he really here? If he's here, you will not fall into wicked things.
यदि साँच्चै नै प्रभु येशू हृदयमा हुनुहुन्छ भने जस्तो सुकै कष्ट आओस्, जस्तो सुकै परीक्षा आओस्, हामी लड्नेवाला छैनौँ।
He is talking to us, we don't want to listen.
त्यसै कारण उहाँ हामीसँग बोल्न चाहनुहुन्छ र विजय बनाउन उहाँले चाहनुहुन्छ।
See, 30 years I have experience.
30 वर्षको मेरो यो अनुभव हो,
I cannot be wrong.
म गलत हुन सक्दिनँ,
Here, the God, the Holy Spirit will say, no, what you're doing is wrong.
किनभने पवित्र आत्माले मलाई पहिला नै भन्नुहुन्छ कि यो तिमीले गरेको गलत हो।
My other brothers also told me, this is wrong.
किन अरूहरूले पनि मलाई भने यो गलत हो भनेर।
I tell them, see, 30 years experience.
अनि मैले भने 30 वर्षको अनुभव छ त तिमीले मलाई कसरी गलत भन्न सक्छौ?
That is one more trap we easily fall.
अनि यो पनि एउटा शैतानले चाहिँ के जाल फिजाइरहेको।
The Lord wants us to bear fruits every day, new fruit.
अनि के परमेश्वर चाहनुहुन्छ हाम्रो दैनन्दिन जीवनमा, हाम्रो जीवनबाट चाहिँ फल फलाउन फल फलोस् भनेर।
Fresh, fresh, fresh fruits.
किनभने नयाँ गरी एकदम ताजा फल फलाएको उहाँ चाहनुहुन्छ।
Now, go back and read all the 7 churches.
तपाईँहरू घरमा गएर यी 7वटा मण्डलीको बारे तपाईँले पढ्न सक्नुहुन्छ।
See what good God is saying about you, yourself.
अनि यो पढिसकेपछि आज परमेश्वरले तपाईँलाई कस्तो राम्रो कुराहरू तपाईँले भन्न चाहनुहुन्छ तपाईँलाई।
And ask God, please show me where did I fall away?
अनि यो कुरा गएर परमेश्वरसँग पनि सोध्नुहोस् कि प्रभु तपाईँ मेरो जीवनबाट के चाहनुहुन्छ, तपाईँले मैले गरेको के चाहनुहुन्छ,
Where I need to be corrected.
अनि कुन कुरामा मैले गल्ती सच्याउनु पर्छ, कुन कुरामा म पश्चाताप भएर आउनुपर्छ।
It is painful.
किनभने यो एकदम दर्द हुन्छ, पीडा हुन्छ यस कुरामा।
It was not easy for Jesus.
किनभने त्यो परमेश्वरलाई पोल्छ, किनभने हामीले गरेको कुरा सही भन्छौँ तर यो परमेश्वरको नजरमा गलत भइरहेको हुन्छ।
Read Philippians 2,
हामी जब फिलिपी 2 अध्यायमा हामी पढ्छौँ,
verse 2, I think.
First 2,
Philippians 2. Where is Jesus? Jesus humbled himself. Okay, read that passage.
5, 4, 5, यहाँ हामी हेर्नेछौँ।
तिमीहरूमा 5 पद, 2:5, फिलिपी 2:5 पददेखि पढ्दैछु म। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। परमेश्वरको स्वरूप भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूपमा धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो।
Even being almost equal to God, Jesus humbled himself.
परमेश्वर उहाँ सारा सृष्टिको मालिक हुँदा हुँदै पनि हामी मानिससँग बराबरी भएर यस धरतीमा आउनुभयो।
He humbled himself to be a servant.
कि परमेश्वरले आफूलाई के गर्नुभयो त? होच्याउनु भयो अनि सेवकको रूपमा उहाँ आउनुभयो।
He humbled himself to suffer.
अनि उहाँ होच्याएर क्रुसमा मृत्युको त्यस्तो दुखाइ सहन आउनुभयो।
His only focus was, I want to please my Father.
उहाँको एउटै मात्र लक्ष्य थियो कि म आफ्नो पितालाई रिझाउन सकौँ, खुसी पार्न सकौँ भनेर।
And what is the desire of our Father in heaven?
स्वर्गमा हुने पिताको के इच्छा छ हामीप्रति?
He doesn't want anybody to be lost.
किनभने उहाँको एउटै इच्छा छ, कुनै पनि मानिस प्रभुदेखि टाढा नहोस्, कुनै पनि मानिस नहराओस्।
Brother Thapa, I think, spoke about whoever calls on the name of the Lord will be saved.
अघि काइदाले ग्रहण गराउँदाखेरि एउटा पद पढ्नु भएको थियो, जसले मुख र हृदयबाट स्वीकार गर्छ भने, प्रभुलाई स्वीकार गर्छ भने त्यसले अनन्त जीवन पाउँदछ।
There are many people
यहाँ मानिसहरू धेरै छन् यहाँ संसारमा,
who cannot read and write.
कतिजनाले त पढ्न पनि जान्दैन, लेख्न पनि जान्दैन।
How will they know Jesus?
उनीहरूले कसरी प्रभुको बारे जान्ने?
We think only educated people will read the Bible and they will know Jesus.
हामीलाई यो एउटा गलत भावना लाग्छ कि सोचाइ लाग्छ कि पढालेखा मान्छेहरूले मात्रै बाइबल पढ्न जान्दछ, प्रभु पाउँछ भनेर।
God has his own ways to reveal himself to people.
तर यो कुरा चाहिँ गलत हो कि परमेश्वरको आफ्नै योजना छ, जुन योजना हाम्रो सोचभन्दा बाहिर छ, जसद्वारा चाहिँ परमेश्वरले आज प्रत्येक मानिसलाई यो वचन दिन चाहनुहुन्छ।
Why? Because he does not want anybody to say, nobody told me about you.
त्यसै कारण उहाँ यो पनि चाहनुहुन्छ कि आज मलाई कसैले पनि मलाई वचन सुनाएन, प्रभु येशू ख्रीष्टको बारे सुसमाचार सुनाएन भने यो सुन्न उहाँ चाहनुहुन्न।
Many of the Muslims,
हामी प्राय मुस्लिम दाजुभाइहरूमा
they are not reading the Bible.
उनीहरूले बाइबल पढेको छैन।
They are giving their lives to Jesus. They are not reading Bible, but they are giving their life to Jesus.
उनीहरूले बाइबल नपढे पनि प्राय मुस्लिम कतिपय दाजुभाइहरूले प्रभु येशूलाई आफ्नो जीवन अर्पण गरेका हामी पाउँछौँ।
How?
कसरी? बाइबल पढेको छैन, तर मुस्लिम दाजुभाइले के गरेको छ त? प्रभुमा समर्पण गरेको छ, प्रभु येशूमा। किन? कसरी?
God comes into their dreams and visions and he reveals himself to them.
जसद्वारा सपनामा, दर्शनमा प्रभु येशू उहाँले दर्शन दिनुहुन्छ अनि त्यो अनुसार चाहिँ प्रभु येशू सही परमेश्वर हो, सत्य परमेश्वर हो भनिकन जान्दछ।
Those of us who are living in the Gulf,
जति पनि हामी यहाँ गल्फमा हामी बस्छौँ, खाडी देशमा,
among Muslims,
यो हामी मुस्लिम दाजुभाइहरूको बिचमा,
we cannot argue, we cannot talk about Christ, we cannot argue with the Bible, we cannot do that.
खाडी देशमा रहेको मुस्लिम दाजुभाइसँग हामीले वाद विवाद गर्न, तिमीहरूको यस्तो उस्तो भएन, हाम्रो प्रभु यही नै ठुलो हो भनेर हामीले त्यसको विवाद गर्न हामी मिल्दैन, किनभने खाडी देश हो, यो मुस्लिम देश हो।
They only have to see Jesus in you.
किनभने एउटै मात्र गर्न सक्छौँ, एउटै मात्र हामीले उनीहरूलाई प्रभुमा ल्याउन सक्छौँ कि आज हाम्रो आचरण चाहिँ प्रभु जस्तो हुन सकोस्।
The way they have to see how you speak.
उनीहरूले देख्न सकोस् हाम्रो बोली कस्तो छ,
ये भाई तो झूठ नहीं बोलेगा.
कि त्यो देखेर चाहिँ बाइबलले चाहिँ झुट बोल्दैन है भन्ने कुरा,
ये क्रिश्चियन है.
यो क्रिस्चियन हो भनेर।
You are not talking about the Bible. They are seeing your life. You are a truthful man.
आज उनीहरूले बाइबल पढ्दैन, तर हामीलाई हेरेर चाहिँ यसको बोली वचन, रहन सहन सबै कुरा राम्रो लाग्दाखेरि बाइबल सत्य रहेछ भन्ने कुरा थाहा पाउँछ।
We are the Bibles for the world.
किनभने संसारमा बाइबल हामीहरू हो। आमेन।
So each day we have to examine ourselves.
हामीहरू हो Bible. त्यसै कारण प्रत्येक दिन हामी आफूले आफूलाई जाँच्नुपर्छ
We need corrections every day.
अनि दिनानुदिन हामीले सच्याउँदै जानुपर्छ कि संसारको मानिसले हामीलाई हेरिराखेका छन्।
Pray that God the Holy Spirit
हामी प्रार्थना गर्नेछौँ कि पवित्र आत्माले हामीलाई सहायता गरून्,
tell us where we went wrong.
कि पवित्र आत्माले आज हामीलाई देखाउन सकोस् कि हामी कहाँ चुकेका छौँ, हामीले कहाँ गल्ती गरेका छौँ।
And He will tell us, this is where you went wrong, this is what you need to do. So when He says that, we need to turn back and go back to God.
अनि पवित्र आत्माले तिमीले यहाँ गल्ती गरेछौ, यहाँ चुकेको छौ, यो गरेको छौ, यसो गर्नुहुन्न भनेपछि हामीले पश्चाताप गर्ने त्यही बेला, अनि फेरि पुनः प्रभुमा फर्केर आफ्नो पहिलो प्रेमलाई कहिल्यै नबिर्सिने।
The Lord is coming soon.
किनभने प्रभु येशूको दोस्रो आगमन अब के हुँदैछ? चाँडै आउँदैछ।
If you see the newspaper, the television, the things that are happening today, terrible.
जब हामीले न्युज पेपरमा हेर्छौँ, टेलिभिजनमा हेर्छौँ, टिभीमा हेर्छौँ, त्यो भएको घटनालाई हेर्दा कस्तो लाग्छ तपाईँहरूलाई?
84-year-old preacher, priest, they made them kneel down in the church and they cut his neck out.
84 वर्ष पुगेको पास्टरलाई उनीहरूलाई घुँडामा बस भनेर ती भएका आतंकहरूले, ती भएका संसारका मानिसहरूले घाँटी रेटेका छन्, मारेका छन्।
Jesus said, they have persecuted me,
किनभने बाइबलमा भन्दछ प्रभु येशूले मलाई खेदो गरेका छन्,
they will persecute you.
अब तिमीहरूलाई पनि तिमीहरूले त्यो कष्ट र खेदो सहनुपर्छ।
We are in this world,
हामी यस संसारमा छौँ
but we are not of this world. We are not going to stay here long.
अनि संसारमा रहँदा एउटा कुरा थाहा पाउनुपर्छ, हामी यो संसारको होइनौँ।
Our home is up.
हाम्रो कहाँ छ त घर? स्वर्गमा छ।
Let's pray.
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
Father God, we thank you for your word which you've given to us.
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको यो मिठो वचनको लागि।
Thank you for God the Holy Spirit who is in us
धन्यवाद छ पवित्र आत्मा हामीमा रहेर हामी बोल्नु भएको लागि।
to teach us, to instruct us,
पवित्र आत्मा हामीलाई सिकाउनुहोस्, हामीलाई मार्गदर्शन गर्नुहोस्,
to guide us when we do wrong,
हामीलाई बाटो देखाउनुहोस् अनि हामीलाई कुन गलत छ भन्ने कुरा सच्याइदिनुहोस्।
so that we repent
साँच्चै हामी त्यो भएकोले गर्दा हामी तपाईँमा पश्चाताप गर्न सकौँ
and love you more, Lord,
अनि अझ प्रभु तपाईँको गहिरो सम्बन्धमा अझै हामी तपाईँलाई प्रेम गर्न सकौँ।
than anything and anybody else in this whole world.
अनि जहाँ हामी चाहन्छौँ यस संसारमा रहँदाखेरि प्रभु आज हामीले त्यो प्रेम देखाउन सकौँ।
You promise that you will never leave us nor forsake us.
हामीलाई विश्वास छ कि तपाईँले आज हामीलाई जीवनको अन्तसम्म हामीलाई छोड्नुहुने छैन, हाम्रो साथमा रहनुहुनेछ।
We surrender our church into thy hands.
अनि हाम्रो यो मण्डली तपाईँमा समर्पण गर्छौँ, हाम्रो प्रत्येक दाजुभाइ दिदीबहिनी तपाईँमा समर्पण गर्छौँ।
Raise this church like a lighthouse for many people, Lord.
यस मण्डलीलाई एउटा साँच्चै नै ज्योति दिनुहोस् ताकि संसारले यो मण्डलीलाई ज्योतिको रूपमा देख्न सकौँ।
And use each one of us
अनि प्रत्येकको जीवनमा प्रत्येकलाई तपाईँले चलाउनुहोस्,
to glorify your holy name,
तपाईँको महिमाको लागि प्रत्येकलाई तपाईँले चलाउनुहोस्।
to honor you,
अनि साँच्चै नै तपाईँलाई हामी महिमा अनि आदर गर्छौँ, तपाईँलाई प्रशंसा गर्छौँ
to worship you. In Jesus' name we pray.
प्रभु येशू ख्रीष्टको नाममा। धन्यवाद मण्डली।
हालेलुया। वचनबाट हामी साह्रै आशिषित भएका छौँ। परमेश्वरलाई धन्यवाद होस्। अब हामी प्रार्थनाको समयमा हामी आइपुगेका छौँ। हामी आफ्नो आफ्नो प्रार्थना राख्नेछौँ। म प्रार्थनाको लागि हाम्रो आदरणीय अध्यक्षज्यू काजी थापाज्यूलाई म अगाडि निम्त्याउँदछु र आशिषको प्रार्थनाको लागि विजय परिवारज्यूलाई म अनुरोध गर्दछु। र यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। कुनै गल्ती त्रुटि भएमा क्षमा प्रार्थी चाहँदै हवस् त, जय मसीह।
जय मसीह मण्डली परिवार। परमेश्वरको प्रेम हामीमा प्रकट भन्ने विषयमा हाम्रो आदरणीय डाक्टर ऋषिले हाम्रो बिचमा वचनको प्रचार गरिसक्नु भएको छ। हामी एकदमै आशिषित भएका छौँ, ताकि जुन दिन तपाईँ र मैले प्रभु येशूलाई पाउँदाको क्षण, तपाईँ र मैले प्रभु येशूलाई जसरी आज दुईजना भाइहरूले ख्रीष्ट येशूलाई मेरो मुक्तिदाता भनेर स्वीकार गर्नुभएको दिन जुन प्रेम हामीसँग थियो, त्यो प्रेम जुन दिन ख्रीष्ट येशूलाई हामीले प्राप्त गरेका थियौँ, स्वीकार गरेका थियौँ, त्यो दिनको प्रेम निरन्तर रूपमा हाम्रो जीवनको अन्तिम समयसम्म रहिरहनुपर्छ र त्यसै अनुसार हाम्रो जीवन व्यतीत गर्नुपर्छ र हाम्रो हृदयमा नै ख्रीष्ट येशू हुनुपर्छ र हाम्रो हृदयभन्दा बाहिर ख्रीष्ट येशूलाई राख्नु उचित हुन्न। यदि हामीले ख्रीष्ट येशूलाई हाम्रो हृदयभन्दा बाहिर राख्यौँ भने हाम्रो जीवनमा असफलता हुनेछ भन्ने कुरा हाम्रो बिचमा वचनद्वारा डाक्टर ऋषिले दिइसक्नु भएको छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। उठ्नुहोस्।